दर्शकवृन्द नमस्कार, प्राइम इस्युमा स्वागत छ। म विभु श्रेष्ठ। हामीलाई थाहा नै छ, भौगोलिक जोखिमको आधारमा हाम्रो देश निकै जटिल अवस्थामा छ। चाहे त्यो भूकम्पीय जोखिमको कुरा गरौँ, चाहे त्यो अन्य विभिन्न प्राकृतिक जोखिमको कुरा गरौँ अथवा गैर प्राकृतिक जोखिमको कुरा गरौँ, यी जोखिमहरूबाट नेपाल निकै पर रहन सकेको छैन र यसको व्यवस्थापनमा हाम्रो सरकार चुक्दै पनि आइरहेको छ। पछिल्लो समयको कुरा गर्ने हो भने अहिले देश नै आगलागीबाट आक्रान्त बनिरहेको छ, देश नै अहिले जलिरहेको छ। जङ्गलदेखि बस्तीसम्म अहिले डढेलो पसिरहेको छ र यो डढेलोका कारणले गर्दाखेरि मानवीय क्षति सँगसँगै अन्य विभिन्न क्षतिहरूको अहिले विकराल अवस्था देखिएको छ। देशभर आगलागीका घटना बढ्दै जाँदाखेरि अहिले यसको नियन्त्रण र रोकथामका निम्ति सरकार चुकिरहेको छ। यसको व्यवस्थापनमा सरकारले कुनै पनि प्रभावकारी काम गर्न सकेको हामी देखिरहेका छैनौँ। हिजो मात्रै गृह मन्त्रालयले संसदीय समितिमा बोलेको छ, पछिल्लो एक दशकको आँकडा हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने करिब 42 अर्बको क्षति भइसकेको छ विपद व्यवस्थापनका कारणले गर्दाखेरि र पछिल्लो एक वर्षको कुरा गर्ने हो भने 1 अर्ब भन्दा बढीको क्षति पुगिसकेको छ। एकातिर हाम्रो देशमा आगो निभाउने स्रोत साधन र जनशक्तिकै कमी छ भने अर्कोतर्फ आगलागीको रोकथामका लागि जुन जनचेतनामूलक सन्देशहरू प्रवाह गर्नुपर्ने हो र अभियान एउटा उठाउनु पर्ने, त्यो अभियानमा समेत सरकार चुकिरहेको छ र प्रभावकारी बन्न सकिरहेको अवस्था छैन। आगलागी पीडितको कुरा गर्ने हो भने समयमै उद्धार र राहतको काममा पनि तीन तहका सरकारबीच अहिले समन्वय हुन सकेको छैन, जसका कारणले गर्दाखेरि अहिले देशका अधिकांश भूगोलमा देखिएको डढेलो नियन्त्रणमा सरकार चुकिरहेको छ। र स्वयं गृहमन्त्री रवि लामिछानेले पनि हिजो संसदीय समितिमा आफ्नो जवाब दिइरहँदाखेरि हामीसँग भएका उपकरण, स्रोत साधन र हामीसँग भएका बजेट व्यवस्थापन गर्न नसक्दा अथवा भनौँ कमीका कारणले गर्दाखेरि अहिले देशभर देखिएको यो आगलागी र डढेलोको समस्या समाधान गर्न सरकारलाई हम्मे हम्मे नै परिरहेको अवस्था रहेको गृहमन्त्री रवि लामिछानेको मुखारबिन्दुबाट हामीले हिजो सुनि नै हाल्यौँ। सँगसँगै सचिव एकनारायण भण्डारीले, गृह मन्त्रालयका सचिव एकनारायण भण्डारीले पनि अहिलेको यो डढेलो व्यवस्थापनको लागि सरकारले विगतदेखि नै जुन तयारी गर्नुपर्ने हो त्यो तयारी नहुँदाखेरि अहिले एक्कासी यो व्यवस्थापनमा सरकार लागि पर्नु पर्दाखेरि अहिले गृह मन्त्रालय लगायत तालुकदार मन्त्रालयहरूलाई निकै हम्मे हम्मे परिरहेको छ, शास्ति खेप्नु परिरहेको छ। अझ गृह सचिवले त के पनि भने भन्दाखेरि यी यस्ता व्यवस्थापन, विपद व्यवस्थापन, चाहे त्यो प्राकृतिक होस् चाहे त्यो अप्राकृतिक व्यवस्थापन होस्, विपदका व्यवस्थापनहरू होस्, यी व्यवस्थापनमा नेपाल सरकारको तदारुकता, पूर्व तयारी, स्रोत साधन लगायतको कमी र बजेटकै पनि अभाव भनौँ, यी सबै अभावहरूको कारणले गर्दाखेरि हामी यो व्यवस्थापन गर्न चुकिरहेका छौँ र व्यवस्थापनमा लाग्नु पर्दाखेरि अन्य विकास बजेटहरू यतापट्टि ल्याएर ट्रान्सफर गर्नु पर्दाखेरि बिस्तारै हाम्रो देशको जिडिपी अर्थात् कुल ग्राहस्थ उत्पादनमा समेत यसले नकारात्मक असर पार्ने र ह्रास नै पर्न सक्ने बताइरहनु भएको थियो। त्यसलाई यदि हामीले एउटा रेफरेन्सको रूपमा लिने हो भने व्यवस्थापन, प्राकृतिक व्यवस्थापन, प्राकृतिक रूपमा हुने विपद व्यवस्थापनमा नेपाल सरकार निकै पछिल्लो आँकडा हेर्ने हो भने पनि निकै पछि छौँ हामी। यसलाई व्यवस्थापन गर्नको निम्ति नेपाल सरकार तदारुकताको साथ अघि बढ्नुपर्छ। पूर्व तयारीहरू के कस्तो हुनुपर्छ भन्ने विषयमा पनि निकै ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्नुपर्ने देखिएको छ। दर्शकवृन्द, हामी प्राइम इस्युमा छौँ र प्राइम इस्युमा आज हामी देशका अधिकांश भूगोलमा आग लागि र डढेलोले पुर्याएको असर र त्यसले निम्त्याएको क्षतिको विषयमा कुराकानी गरिरहेका छौँ र यसै विषयमा हामी एउटा रिपोर्ट अहिले प्रस्तुत गर्छौँ। रिपोर्टपछि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम इस्यु।
देशभर भएको आगोलागी र डढेलोको कारण 11 करोड भन्दा बढीको क्षति भएको छ। वैशाख महिनामा मात्रै आगलागीको घटनामा परी 14 जनाले ज्यान गुमाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार वैशाख 1 गतेदेखि 18 गतेसम्म डढेलो सहितको आगलागीका कारण 1000 भन्दा बढी परिवार विस्थापित भएका छन्। आगलागी र वन डढेलोको प्रकोप नियन्त्रणको एकल अधिकार स्थानीय सरकारसँग छ, तर कुन हदसम्मको विपद स्थानीय तहको जिम्मा हो भन्ने स्पष्ट छैन। न त स्थानीय सरकारसँग विपदका बेला त्यसलाई नियन्त्रणमा लिन सक्ने दक्ष जनशक्ति छ, न उपकरण र स्रोत साधन नै छ। 753 स्थानीय तहमध्ये 631 वटासँग दमकल समेत छैन। अन्य संरचना तथा स्रोत साधनमा लगानी गर्न हौसिने स्थानीय सरकार दमकल किन्नमा भने चासो देखाउँदैनन्। कहीँ कतै आगोलागी भए छिमेकी स्थानीय तहको भर पर्नुपर्ने बाध्यता छ, जसका कारण बाहिरबाट दमकल घटनास्थलसम्म पुग्ने लामो समयका कारण बढी क्षति हुने गरेको छ। अहिले देशभर आगलागी र डढेलो भयावह भन्दा स्थानीय सरकारले जेनतेन आफ्नो उपस्थिति देखाए पनि प्रदेश र सङ्घ सरकार नागरिकको दुःखमा मलम लगाउन सकिरहेको छैन। पीडितलाई दाताहरूको सहयोगमा केही तत्काल राहत सहयोग गरिए पनि उनीहरूको स्थायी बसोबासका लागि सरकार भने बेखबर जस्तै छ। आगलागीबाट प्रभावित परिवारले समयमा अस्थायी आवास समेत नपाउँदा गर्मीको समयमा बिचल्ली भएको छ। आगलागीका घटना भइहालेमा पहिलो चुनौती नेपालको कठिन भूगोल बन्ने गरेको छ। दोस्रो, स्थानीय सरकारसँग स्रोत साधन र जनशक्ति अभाव छ। त्यसैले विपदका यस्ता घटनामा स्थानीय तहका पदाधिकारीहरू नै खटिएर नागरिकको दुःखमा सँगसँगै छौँ भनेर सान्त्वना दिनुपर्ने बाध्यता छ। आगोलागीको विपद व्यवस्थापनमा सबैभन्दा निरीह प्रदेश सरकार देखिएको छ। स्थापनाको 7 वर्षमा कर्णाली प्रदेश सरकारले बल्ल वन डढेलो नियन्त्रण सम्बन्धी रणनीति बनाउने सुरसार गरिरहेको छ भने मधेस सरकारसँग टालटुले जवाफ मात्रै छ। आग लागेका घटनामा मानवीय असावधानी नै मुख्य कारण बनेको देखिएको छ। पालिकाको एकल अधिकारमा रहेको आग लागेको घटना नियन्त्रण र व्यवस्थापनका लागि सङ्घ र प्रदेशले स्थानीय सरकारलाई सबलीकरणमा पटक्कै ध्यान दिएका छैनन्। साझा दायित्व भएकाले सङ्घ र प्रदेशले पनि स्थानीय सरकारको क्षमता अभिवृद्धि गरिदिनुपर्ने देखिन्छ। साझा दायित्व भएकाले सङ्घ र प्रदेशले पनि स्थानीय सरकारको क्षमता अभिवृद्धि गरिदिनुपर्ने देखिन्छ। पछिल्ला 3 वर्षको तथ्याङ्कले देशमा डढेलोले गर्ने क्षति बढ्दै गएको देखाएको छ। मध्य वैशाखमा सबैभन्दा धेरै डढेलो लाग्ने तथ्यले थप सतर्कता अपनाउनु पर्ने देखाएको छ। वैशाख 1 गतेदेखि 18 गतेसम्म 900 बढी डढेलो सहित आगलागीका घटना भएका छन्, जसमध्ये आगलागी घटना 567वटा छ भने डढेलो 341वटा जङ्गलमा लागेको छ। आग लागेका कारण मधेस प्रदेश र लुम्बिनी प्रदेशका जिल्लाहरू बढी प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अझै डढेलोको जोखिम कायमै छ। पानी नपरेका कारण सबैतिर सुक्खा छ। नेपालमा प्रत्येक 3 वर्षको अन्तरमा डढेलो सहित आग लागेको घटनाले ठूलो रूप लिएको तथ्याङ्क भएकाले यस वर्ष पनि विपदको जोखिम रहेकोले सचेत रहन प्राधिकरणले सुझाव दिएको छ।
दर्शकवृन्द, हामीले भर्खरै प्रस्तुत गर्यौं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तयारी के कस्तो छ र अहिले देखिएको आगलागी र डढेलोको कारणले देशभरको अवस्था के छ भन्ने विषयको एउटा छोटो सामग्री प्रस्तुत गर्यौं। र दर्शकवृन्द, अहिले तथ्याङ्कको कुरा गर्ने हो भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार सन् 2024 सुरु भएदेखि अहिलेसम्म 4 महिनाको अवधिमा 4512वटा डढेलोका घटना घटिसकेका छन्। अघिल्लो वर्ष सन् 2023 को पहिलो 4 महिनामा 2519वटा र सन् 2022 को पहिलो 4 महिनामा 1226वटा डढेलोका घटना भएका थिए। र यी तीनवटा वर्षको आँकडा हेर्ने हो भने यस पटकको 4 महिनालाई दाज्ने हो भने डढेलोले भीषण रूप लिएको छ, जसले गर्दाखेरि यसको समाधानको लागि सरकारले अहिले जे गरिरहेको छ त्योभन्दा 4 गुणा बढी तदारुकता देखाउनु पर्ने देखिएको छ। तर स्वयं गृह मन्त्रालय सम्हाल्ने नेतृत्व लिने गृहमन्त्रीले नै हिजो हामीसँग यो अभाव छ, त्यो अभाव छ, यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो भन्ने एउटा आदर्शका गफ त दिए, तर के गर्ने भन्ने कुनै एउटा मास्टर प्लान नरहेको उनको हिजोको भनाइबाट हामीले स्पष्ट देखिसकेका छौँ। र दर्शकवृन्द, गत हप्ता महोत्तरीको मटिहानीमा भएको आगलागीको प्रसङ्गलाई एकैछिन उप्काउँ। गत हप्ता महोत्तरीको मटिहानी नगरपालिका 6 स्थित मुस्लिम बस्तीमा आगलागी हुँदा 150 घर परिवारको उठीवास भएको थियो। आगलागीबाट पीडित परिवारको बिचल्ली भएको छ। आगलागी भएको एक साता हुँदा समेत पीडित परिवारका लागि सरकारले राहत र उचित व्यवस्थापन गर्न नसक्दा अहिले पीडित परिवारले कष्टकर जीवन बिताउन बाध्य बनिरहेको चित्र हामीले देख्न सक्छौँ। महोत्तरीमा भएको आगलागी र त्यहाँका पीडितहरूको अवस्था अहिले के छ र उनीहरूको व्यवस्थापनको लागि अहिले सरकारको कस्तो कार्य भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि अहिले हामीसँग महोत्तरी संवाददाता दीपक पाण्डे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दीपकजी,
हजुर विभुजी,
अब गत साता मात्रै मुस्लिम बस्तीमा, महोत्तरीको मटिहानीको मुस्लिम बस्तीमा आगलागी हुँदा करिब 150 परिवारको उठीबास भएको थियो। त्यहाँ अहिलेसम्म सरकारको राहत र व्यवस्थापनको कार्य राम्रो ढङ्गले हुन सकेको छैन भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। अहिलेको ताजा अपडेट के छ त्यो जानकारी गराउनुहोस्।
पक्कै पनि विभुजी, गत वैशाख 12 गते अचानक चाहिँ मटिहानी नगरपालिका वडा नम्बर 6 जरलावा गाछी भन्ने बस्तीमा अचानक भीषण आगलगी हुँदा 150 घर परिवार घरबार विहीन भएका छन्। त्यसमध्ये अब मान्छे घर नै नभएपछि न घरको न घाटको हुन्छ कि अहिले चाहिँ खुला आकाशमुनि तिरपाल लिएर उनीहरू बस्न बाध्य भएका छन्। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला लगायतका सब चाहिँ समस्या भोग्न बाध्य छन्। पक्कै पनि अब आगलगी भइसक्दा मधेस प्रदेश सरकारका मुख्यमन्त्री सहितको टोलीहरू आगलगी भएको स्थानमा निरीक्षण गरिसकेको अवस्था छ। तर जुन चाहिँ अब राहतको नाउँमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू विपद व्यवस्थापनको बैठकले निर्णय भए अनुसार एकद्वार प्रणालीले विभिन्न सङ्घ संस्थाहरू चाहिँ विभिन्न किसिमको खाद्यान्न सामग्री, वासस्थान लगायतका तिरपालहरू लगायतका लत्ता कपडा लगायतका सामानहरू दिइरहेको अवस्था छ। तर त्यो अब घर नै नहुँदा त्यो सामान पनि कहाँ राख्ने, भाँडा बर्तन, कपी किताब लगायतका सब सामग्रीहरू जलेर नष्ट भइरहँदा त्यहाँ स्थानीयहरू पीडामा छन्। सबभन्दा बढी बालबालिकाहरू प्रभावित भएका छन्। जस्तै पढ्न लागेका कलिला बालबालिकाहरूको कपी किताब नै छैनन्, कलम नै छैनन्। त्यस्तो अवस्थामा बालबालिकाहरू पठन पाठनबाट पनि वञ्चित भएको छ। तर खासै जुन स्थानीय सरकार, प्रदेश सरकार, अब स्थानीय सरकारले त चाहिँ आफै मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलको नेतृत्वमा स्थानीय सरकारले सकेसम्मको सहयोग गरि नै रहेको अवस्था छ। तर प्रदेश र केन्द्र सरकारले जुन गर्नुपर्ने ताद्रुकताका साथ स्थानीय पीडित भइसक्दा समस्या झेलिरहँदा जुन गर्नुपर्ने सहयोग, जुन गर्नुपर्ने वासस्थान लगायतका चाहिँ उचित व्यवस्थापन नभइदिँदा चाहिँ यहाँ समस्या भएको छ। तर खासमा कुरा के आइरहेछ भने जुन यो बस्तीमा जुन बनाइएको घरहरू, टहराहरू जुन थियो, जुन चाहिँ गुठी संस्थानको जग्गा भएको हुनाले अब त्यहाँ अस्थायी टहराहरू पनि बनाउन नदिने गुठी संस्थानले चाहिँ निर्णय अड्डान लिएका छन्। पक्कै पनि पहिला पनि त्यही स्थानमा चाहिँ विभिन्न समयमा त्यो स्थान खाली गराउन त्यो गुठीको जग्गा भएको हुनाले त्यहाँ अर्कै काम, अर्कै प्रायोजनको लागि प्रोजेक्ट चलाउने किसिमको कुराहरू भइरहेको थियो। तर सरकारले हामीलाई अर्को ठाउँमा व्यवस्थापन नहुन्जेलसम्मको लागि हामी खाली गर्दैनौँ, स्थानीयहरूको अडानपछि त्यहाँ खाली नभइसकेको अवस्था थियो। तर अहिले जुन चाहिँ अचानक भएको आगलगीले चाहिँ अब चाहिँ गुठी संस्थानले कुनै पनि हालतमा त्यहाँ टहरा बनाउन नदिने लगायतका अडानका कारण उनीहरू झन् समस्यामा भएका छन्। र विभिन्न सङ्घ संस्थाहरू हाम्रो काठमाडौँका पनि विभिन्न कलेजहरू, यहाँ स्थानीय सरकारका अन्तर्गतका विभिन्न सङ्घ संस्था, प्रदेश सरकार अन्तर्गतका माननीयज्यूहरूको निजी स्रोतबाट स्थानीय सरकारबाट चाहिँ विभिन्न किसिमको सामग्रीहरू सहयोग भएको अवस्था छ। विभुजी।
दीपकजी, तपाईँले बताइरहनु भएको त स्थानीय सरकारले अहिले आफ्नो ल्याकतले जति भ्याउँछ त्यो हिसाबले राहत र व्यवस्थापनको कार्य गरिरहेको छ होइन? तर सरकारले समग्र तिनै तहको सरकार चाहिँ तपाईँको मटिहानीमा देखिएको छ कि छैन?
हजुर हजुर हजुर।
सरकारको उपस्थिति, तिनै तहको सरकारको उपस्थिति देखिएको छ कि छैन? पीडितहरूले भान हुने गरी, आभास हुने गरी ती सरकारको उपस्थिति छ कि छैन, त्यसको विषयमा जानकारी गराउनुहोस्।
पक्कै पनि अब हाम्रो देशमा चाहिँ जुन चाहिँ विभिन्न एनजिओ आइएनजिओहरू जस्तै भनिन्छ नि, सरकारले गर्न नसकेको काम गैर सरकारले जुन गरिरहेको अवस्था छ, त्यही प्रोजेक्ट अन्तर्गतका सहयोगले प्रोजेक्ट अन्तर्गतका खाद्यान्न सामग्री, भाँडा बर्तन, लत्ता कपडा, पठन पाठनको सामग्री लगायतका यही सहयोगले अहिले उनीहरू बाँच्न बाध्य छन्। केन्द्रीय सरकार, प्रदेश सरकारले अहिलेसम्म खासै ठोसै पहल, उचित व्यवस्थापन लगायतका कुनै पनि चाहिँ योजनाहरू सञ्चालन गर्ने लगायतका स्वास्थ्य अब यस्ता यहाँ चाहिँ निजी सङ्घ संस्था, स्वास्थ्य संस्थाहरूले शिविरहरू चलाइरहेको अवस्था छ। तर त्यहाँ उनीहरूले चाहिँ जुन हुनुपर्ने उचित व्यवस्थापन अहिले पक्कै पनि छैन।
जस्तो सरकारको उपस्थिति पनि छैन भनिसकेपछि जुन एउटा जागरण लिएर आउनुपर्ने हो, जुन एउटा अभियान लिएर आउनुपर्ने हो, राहत र व्यवस्थापन त सरकारले गर्नै पर्छ, त्यो त बाध्यकारी नै हो। आफ्नो जनतालाई परिसकेपछि सरकारले उपस्थिति जनाएर जुन राहत र व्यवस्थापन तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने हो, त्यो गर्नुपर्ने त बाध्यात्मक अवस्था छँदैछ। र अब आउने दिनमा यस्ता डढेलो लगायतका विभिन्न प्राकृतिक प्रकोपहरूबाट आफ्ना जनता नपिडलियोस् भन्नको लागि त्यहाँ नागरिक सचेतना त्यस्ता अभियानहरूको लागि चाहिँ के गरिरहेको छ र त्यो जनस्तरमा जुन चेतना जगाउनु पर्ने हो त्यसमा चाहिँ स्थानीय सरकारदेखि लिएर अन्य विभिन्न सरकारहरूको कतिको हात रहेको छ, उनीहरूले कतिको तदारुकताको साथमा यो कार्य गरिरहेको छ? किन भन्दाखेरि सबैभन्दा सुरुमा त जनतालाई चेतना दिलाउनु पर्यो। जनतालाई चेतना दिलाइसकेपछि मात्रै यस्ता घटना घटिसकेपछि के के गर्न सकिन्छ, उपाय के गर्न सकिन्छ भनेर जुन त्यो ग्राउन्ड लेभलमा गर्नुपर्ने हो त्यो सबैभन्दा महत्त्वपूर्ण रहन्छ। त्यो महत्त्वपूर्ण काममा चाहिँ स्थानीय सरकारदेखि लिएर केन्द्र सरकार र प्रादेशिक सरकारको के देख्नु भएको छ अवस्था अहिले त्यहाँ?
एकदमै पक्कै पनि विभु सर, अब मधेसमा मधेस भन्ने बित्तिकै कहिले खडेरी त कहिले बाढी, कहिले आगलगी त कहिले चिसोले कठाङ्ग्रिएको यस्ता समस्याहरू मधेसमा प्राय प्रत्येक वर्ष वर्षेनी भइ नै रहेको अवस्था छ। तर सरकारले जुन ठोस कदमहरू जस्तै प्रत्येक वर्ष सुन्नुभयो होला मधेसमा बाढीले यति क्षति भयो उति क्षति भयो, तर बाढीलाई नियन्त्रण गर्न सक्ने त्यस्ता ठोस योजनाहरू अहिलेसम्म पनि न केन्द्र सरकार न प्रदेश सरकार न स्थानीय सरकारको सञ्चालन भएको। जस्तै 15वटा 10वटा गाउँपालिका नगरपालिका र 5वटा गाउँपालिका भएको महोत्तरीमा अहिलेसम्म स्थानीय सरकारले अब कमसेकम त 15वटा स्थानीय तहमा त 15वटा बारुण यन्त्र हुनुपर्ने हो। तर यहाँ खास गरेर जुन पालिकामा बारुण यन्त्र नै नभएको पालिकामा आगलगी हुँदा अरू ठाउँबाट बारुण यन्त्र मगाउँदाखेरि चाहिँ ठुलै धनजनको क्षति भइरहेको अवस्था छ। एउटा बारुण यन्त्र किन्न नसक्ने सरकारले जनतालाई जीवजानको सुरक्षालाई चाहिँ मध्यनजर गरेर चल्नुपर्ने त्यो खासै हामीले त्यो देखिन सकेको अवस्था छ खास गरेर महोत्तरीमा।
अब दीपकजी, बारुणी यन्त्रको त अब महोत्तरीको मटियानीमा के कुरा गर्ने, हिजो मात्रै गृहमन्त्री रवि लामिछाने र गृह सचिव नारायण भण्डारीले हामीसँग दमकल छैन, यहाँ केन्द्रमा त दमकल छैन भनिसकेपछि मटियानीमा दमकल पुर्याउने र ती दमकलले आगो निभाउने भन्ने कुरो त यतिखेर त्यो कल्पनै गर्न सक्ने अवस्था छैन। यतिको जर्जर अवस्थामा देश छ, यतिको विकराल अवस्था भइसक्यो र पनि सरकार आफ्नो निराशापन र लाचारीपन देखाउनु बाहेक अरू केही गर्नै सक्दैन। अब तपाईँले स्थानीय सरकारका स्टेक होल्डरहरूसँग कुरा त गर्नुभयो होला होइन? अब हिजो भर्खरै गृह सचिवको कुरा सुन्ने हो भने आग लागीबाट पीडित भएकाहरूको लागि क्षतिपूर्तिको जुन विषय उठाउनु भयो त्यो क्षतिपूर्तिमा 15 देखि 20 हजार रुपियाँ दिने क्षतिपूर्ति भनेर बताउनुहुन्छ गृह सचिव।
एकदम
अब यसबाट के बुझ्न सकिन्छ दीपकजी?
हजुर।
त्यहाँका 150 भन्दा बढी घर परिवार यो आग लागीबाट उठीबास भएका छन्, 15,000 र 20,000 पाउने भए।
त्यो 15,000 20,000 भन्दा पनि अब सरकारले सकेसम्मको त्यो गरे होला 15,000 20,000, तर उहाँहरूले जुन पाउनुपर्ने राहतहरू विभिन्न सङ्घ संस्था, गैर सरकारी संस्थाहरू, विभिन्न वैदेशिक दातृक निकायहरू लगायतका ठाउँहरूबाट लगायतका संस्थाहरूबाट विभिन्न किसिमको सहयोग पाइ नै रहेको अवस्था छ। तर त्यो सहयोगले अब मानौँ नि अब घर नै छैन भने घरमा चाहिँ सामान कहाँ राख्ने? त्यो सामान राख्ने ठाउँ नै छैन। बालबालिका पढ्ने विद्यालय जाने लगायतका ठाउँमा जानलाई न कपडा छ, न लत्ता कपडा छ, न कपी किताब छ। त्यो कपी किताब भइरहँदा पनि दिइसक्दा पनि राख्ने ठाउँ नै छैन। अब उनीहरूको विकल्प पनि छैन। अब जस्तै सामान्य हाम्रोतिर त मधेसमा चाहिँ खास गरेर सामान्य टहराहरू बाँसले त्यो लगायतका सामग्रीहरूले बनाउन सकिन्छ। तर एकातर्फ गुठी संस्थानको अडानले गुठी संस्थाको अब कुनै पनि हालतमा यो जग्गामा घर नै बनाउन नदिने अडान भइसक्दा उनीहरू चाहिँ विवश भएर बाध्य भएर चाहिँ खुला आकाश मुनि बस्न बाध्य छन्। तर त्यो सरकारको 20,000 अथवा 15,000 को सहयोगले पक्कै पनि उनीहरूको समस्या समाधान भइसक्छ भने त्यस्तो मलाई लाग्दैन। किनकि अब एउटा बारुण यन्त्र किन्न नसक्ने सरकारले स्थानीय जनताको कसरी सुरक्षित गर्छ त? आगलगी त कसैले जानेर त लगाउँदैन नि, त्यो त दैविक प्रकोपबाट आउने आगलगी हो, बाढी हो। तर त्यस्तो अवस्थामा नियन्त्रण गर्न नसक्ने सरकारले त जनताको जीवजानको सुरक्षा गर्नु पनि परिकल्पना पनि त गर्न सकिँदैन होला जस्तो लाग्छ।
अब दीपकजी, जस्तो 150 घरधुरीहरू अहिलेको आगलागीको चपेटामा परेर उठीबास भएका छन्। तपाईँ बताइरहनु भएको छ जहाँनिर ती घरहरू बसेका थियो त्यो गुठी संस्थाको जग्गा हो भनेर, होइन? अब त्यो गुठी संस्थाले अब यो घर जलेर नष्ट भइसकेपछि सोही जग्गामा फेरि सामान्य टहरा समेत बनाउन नदिने भनेर बताइराख्दाखेरि स्थानीय सरकारसँग पनि तपाईँहरूले कुरा गर्नुभयो होला, ती पीडित परिवारसँग पनि कुरा गर्नुभयो होला, गुठी संस्थाका व्यक्ति पदाधिकारीहरूसँग पनि कुरा गर्नुभयो होला।
हजुर हजुर।
यसलाई समन्वय गर्नको लागि स्थानीय सरकारले कुनै भूमिका खेल्ने देखिएको छैन त्यसो भए?
होइन, स्थानीय सरकारले पक्कै पनि भूमिका पहिलादेखि नै खेलिरहेको अवस्था छ। स्थानीय सरकारले भूमिका नखेलेको भए गुठी संस्थानले जहिले पनि हटाइदिइसकेको अवस्था हुन्थ्यो। तर पहिला पनि बारम्बार तगेदा गरिरहँदा हामीलाई उचित व्यवस्थापन अर्को विकल्प खोजिदिन बारम्बार आग्रह गरे पनि स्थानीय सरकारसँग जग्गा नै नभएको ठाउँमा कहाँबाट खोजिदिने? त्यसमा पनि अब सबै 150 घर परिवार चाहिँ घरबार विहीन भएको अवस्था पनि छैन। अब कसै जस्तै हुन्छ नि होला 10 जना 15 जना 20 जनाको घर छैन होला, उनीहरूले बाध्य भएर त्यहाँ बस्न बाध्य छन्। तर त्यो उसकै लहलैमा अरूजना पनि त्यही अब त्यो जग्गा वास्तवमै निजी भइहाल्छ कि त्यो हिसाबले पनि चाहिँ कतिजना छ त्यस्तो सुन्नमा आइरहेको अवस्था छ।
जस्तो यो त परिस्थिति नै बाध्यात्मक परिस्थिति सिर्जना भएर न त्यहाँनिर त्यो गुठी संस्थाको जग्गा प्रयोग गर्नुपर्ने देखिएको। अब यी घरबारविहीन भएका 150 अथवा त्योभन्दा बढी जो उठीबास लागेको छ उनीहरूलाई तत्काल अब त्यसो भए व्यवस्थापन गर्नको लागि चाहिँ के कस्तो कदम चाल्ने देखिएको छ त?
अब मेन उनीहरूलाई अब राहत सामग्री जुन पाउनुपर्ने त्यो सब अहिलेको लागि तत्कालको लागि भरिपूर्ण अवस्था छ। मेन वासस्थानको समस्या छ। स्थानीय सरकारले आज पनि बिहानै मैले मटिहानीका नगर प्रमुख हरिप्रसाद मण्डलज्यूसँग कुरा भएको थियो। अब उहाँले अब त्यो घरलाई व्यवस्थित बनाउन मेन गुठी संस्थानसँग अब हिजो पनि सिडिओ प्रमुख जिल्लाधिकारीको नेतृत्वमा बसेको विपद व्यवस्थापन समितिको बैठकमा यो विषय उठान गरिएको थियो। तर त्यो जग्गा व्यवस्थापन नभइन्जेलसम्म उनीहरूलाई घर बनाउनु पर्ने त्यो घर नै त्यो बनाइदिने भन्ने किसिमको त्यो पक्कै पनि सम्भव छैन होला जस्तो आयो। अब कमसेकम गुठी संस्थानले पनि हेरिदिनु पर्यो। त्यो हिसाबले चाहिँ अब पहल भइरहेको अवस्था छ। अब हेरौँ कतिको अब दुवैजनाको सामञ्जसता गुठी संस्थान र स्थानीय सरकारको सहकार्यमा अब कतिको यो घर बनाउन सहज होला भन्ने हेर्न भने बाँकी छ।
दीपकजी, तपाईँले भनिरहनु भएको जो पीडित हुनुहुन्छ र पीडितका परिवार जो हुनुहुन्छ उहाँहरू अहिले के तपाईँले भने जस्तै खुला आकाश मुनि नै हो अथवा कतै आश्रय लिएर बसिरहनु भएको छ?
होइन, अब त्यो उहाँहरू अहिले पनि त्यो तिरपालकै भरमा चाहिँ खुला आकाश मुनि नै बस्न बाध्य छन्। विद्यालयको प्राङ्गणहरूमा बसिरहेछ, स्वास्थ्य कार्यालयहरूमा बसिरहेछ, तर त्यो आकाश भनेको खुला आकाश नै हो।
भनेपछि उहाँहरू अहिले त्रिपालको भरमा आकाश मुनि नै बसिरहनु भएको छ। उहाँहरूको वासस्थानको अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। अर्कोपट्टि स्थानीय सरकार अथवा भनौँ विभिन्न सरकारहरू चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने भनेर अहिले वार्ता मात्रै गरिरहेका छन्, कुराकानी मात्रै गरिरहेका छन्, एक आपसमा कसरी मिलाउन सकिन्छ भनेर गफ मात्रै गरिरहेका छन्। तर तत्काल उहाँहरूको टाउको माथिको छत लाग्ने त देखिएन है।
छैन, पक्कै पनि छत त परेको कुरा हो। कमसेकम फुसको गाडीमा पनि बस्न व्यवस्थापन गर्न पनि अहिले कठिनाइ नै देखिरहेको अवस्था छ सर।
भनेपछि छत लाग्ने त अहिले कठिनाइ नै छ। अनि यो उहाँहरूको घाँसको कुरो चाहिँ के छ, कसरी व्यवस्थापन हुँदैछ, बजेट के छ अहिले त्यहाँनिर स्थानीय सरकारसँग? बजेटको विषयमा कुरा गर्नु भएन, यसरी आकस्मिक भइपरि आउने घटनाक्रमको घटनालाई व्यवस्थापन गर्नको लागि स्थानीय सरकारसँग केही न केही योजना त थियो होला नि, कि लठीभद्र नै हो स्थानीय सरकारको पनि ताल?
होइन, स्थानीय सरकारले सकेसम्मको सहयोग आज स्थानीय सरकारले नै पहल गरेको कारणले चाहिँ देश विदेशबाट आइरहेको राहत सामग्रीहरू त्यो चाहिँ अब स्थानीय सरकारलाई, स्थानीय सरकारका प्रमुखलाई
यो त देश विदेशबाट आएको राहतको कुरा भयो। स्थानीय सरकारकै आफ्नो राहत चाहिँ के छ, योजना के छ, उनीहरूको बजेट के छ, बजेट परिचालन कसरी गर्दैछन् भन्ने विषयको बारेमा जानकारी गराउनु नै। यो त विभिन्न दात्री निकायहरूले गर्ने सहयोग त छँदैछ, तर आफ्नै सरकारले आफ्नो जनतालाई हेर्ने
नेतृत्व त स्थानीय सरकार, हजुर, नेतृत्व त स्थानीय सरकारले नै गरेको अवस्था छ। स्थानीय सरकारले नेतृत्व नगरिदिएको भए आज यतिको घाँस र कपास, बाँस त छैन, तर घाँस र कपासको व्यवस्थापन चाहिँ गर्नमा स्थानीय सरकारको भूमिका छ। यसलाई कदर नै गर्नुपर्ने हुन्छ। स्थानीय सरकारले सकेसम्मको सहयोग गरिरहेको अवस्था छ।
बजेट कति छ यस्तो भइपरि आउने विपदको लागि, यो बुझ्नुभयो?
तत्काल त्यो दिन जुन दिन आगलगी भएको थियो तत्कालै उनीहरूलाई खान र तत्काल तिरपाल व्यवस्थापनको लागि कति 15 लाख जतिको चाहिँ त्यो सामग्रीहरू किनिएको अवस्था थियो। त्यसपछि चाहिँ भोलिपल्ट नै विभिन्न सरकारहरूबाट, दात्री निकायहरूबाट आइरहेको राहत सामग्रीले अहिले स्थानीय सरकारको बजेट रोकिएको अवस्था छ। पछि घट्यो भने त्यो फेरि बजेट चाहिँ परिचालन गर्ने चाहिँ त्यहाँबाट त्यहाँका नगर प्रमुखले जानकारी दिनुभएको अवस्था छ।
यो त तराईको भौगोलिक अवस्था र त्यहाँको गर्मीको कारणले गर्दाखेरि सल्किएको डढेलोको कुरा भयो होइन। अब हामी धेरै पर पनि छैनौँ, असार आउँदैछ, भारी वर्षा हुने भन्ने यो पटक अनुमान लगाइएको छ र आज भर्खरै मात्रको समाचार हेर्ने हो भने दक्षिण एसियाली क्षेत्रका मुलुकहरूमा अन्य समयभन्दा यस पटक भारी वर्षा हुने भन्ने हामीले सुनिरहेका छौँ र तपाईँको महोत्तरी क्षेत्र पनि बाढीबाट डुबान हुने क्षेत्रमै पर्छ।
एकदम
यसको लागि चाहिँ अहिले नै पूर्व तयारी केही छ कि छैन?
एकदम यहाँ पूर्व तयारी भनेको मधेसमा एकदम राम्रो भन्नुभयो, बाढी डढेलो लगायतका चाहिँ भइरहेको अवस्था हुन्छ, तर सरकारको पूर्व तयारी भनेको शून्य हुन्छ। यहाँ चाहिँ जुन विपद व्यवस्थापन जुन चाहिँ प्रमुख जिल्लाधिकारीको नेतृत्वमा बस्ने बैठकले गर्ने त्यो निर्णय कागजमा मात्र हो। प्रत्येक वर्ष आइरहँदा पनि त्यो अचानक भइसक्दा सामान्य स्तरमा पनि स्थानीय जनतालाई व्यवस्थापन गर्नुपर्ने, खानपानको व्यवस्था गर्नुपर्ने, त्यो पक्कै पनि कसैको पनि त्यो हुँदैन। कागजमा लेख्ने, कागजमा टिप्ने लगायतको त्यो डायरी मेन्टेन नै भएको अवस्था हुन्छ। अचानक भइसक्दा अरू कहाँ, अरू दात्री निकाय कहाँ हात फैलाउन नै बाध्य भएको अवस्था छ।
हस् दीपकजी, जानकारीको लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो महोत्तरी संवाददाता दीपक पाण्डे।
हस्।
हामीलाई गत साता मात्रै महोत्तरीको मटिहानी गाउँपालिकामा लागेको आगलागीका कारणले गर्दाखेरि 150 घरधुरी यतिखेर घरबार विहीन भएका छन्। उनीहरूको शिरमाथिको छत पनि गुमेको छ। अहिले त त्रिपालमा बस्न बाध्य भइरहेका छन्। स्थानीय सरकारले सक्दो आफ्नो प्रयास गरि नै रहेको जानकारी हामीलाई गराउनु भयो। विभिन्न दात्री निकाय र सहयोगी हातहरूबाट प्राप्त भएका खाद्यान्नदेखि लत्ता कपडाका विषयमा स्थानीय सरकारले आफ्नो सक्दो प्रयास गरेको, तर माथि यता केन्द्र सरकार र प्रदेश सरकारबाट अहिलेसम्म पनि राहत र व्यवस्थापनका लागि कुनै पनि जोडजाम गर्न नसकेको विषयमा हामीलाई जानकारी गराउनु भयो। केन्द्र सरकार र प्रदेश सरकार हुँदै स्थानीय तहको तीन तहको सरकार छ। जनता यसरी भइपरि आउने र अकस्मात हुने विपदबाट निकै पिरोलिरहेको अवस्था छ। यसको विषयमा न सरकारले कुनै तयारी गर्छ, न त जनतामा जनचेतना पुर्याउन सक्ने पूर्व अभियानहरू र त्यस्ता अभ्यासहरू गर्न सरकारले सकि नै रहेको छ। यो विषयमा हामीलाई दीपक पाण्डे, जो हाम्रो महोत्तरी संवाददाता हुनुहुन्छ, उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। आज हामी प्राइम इस्युमा देशभरि लागिरहेको डढेलो र डढेलोले पुर्याइरहेको समस्या र त्यसका असर र समाधानमा सरकार चुकिरहेको विषयमा हामीले यो कुरा आजको प्राइम इस्युमा उठान गरिरहेका छौँ। यतिखेर पालो भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी उपस्थित हुनेछौँ प्राइम इस्युमा। दर्शकवृन्द, पुनः स्वागत छ। प्राइम इस्यु हेर्दै हुनुहुन्छ र आजको प्राइम इस्युमा हामी अहिले देश आगलागी र डढेलोले आक्रान्त बनिरहेको बेलामा हाम्रो तीन तहका सरकारको तयारी र जनताले खेप्नु परिरहेको शास्ति र भोगाई र उनीहरूले जति पनि यस आगलागी र डढेलोबाट पीडित भएका छन् उनीहरूको राहत र व्यवस्थापनमा सरकार चुकिरहेको बारेमा कुराकानी गर्नु परिरहेको छ, जुन आफैमा त्यति मिठो होइन। यतिखेर सरकारले यहाँ यस्तो गर्यो, जनताहरूले यहाँनिर यस्तो राहत पाए, यसरी व्यवस्थापन गरियो, यति तदारुकताको साथमा, यति तीव्र गतिको साथमा सरकार लागि परिरहेको छ। ती आगलागी पीडितहरूलाई जुन राहत दिलाउनु पर्ने हो, जुन व्यवस्थापन गराउनु पर्ने हो, त्यसमा सरकारले यति तीव्रताको साथमा काम गरिरहेको छ भनेर हामीले यहाँबाट समाचार सुनाउनुको सट्टा हामी अहिले सरकारको लाचारीपन र नालायकीपनको विषयमा प्राइम इस्युमा कुराकानी गरिरहनु पर्दाखेरि त्यति राम्रो सन्देश गइरहेको छैन। अहिले आगलागीका क्रमहरू बढी नै रहेको छ। जहाँ जहाँ आगलागी भइसकेको छ त्यहाँ अघि नै हामीले तथ्याङ्कमा जानकारी गराइसक्यौँ। यस वर्षको 4 महिना मात्रै हेर्ने हो भने 4512वटा डढेलोका घटना भइसकेका छन्, जुन अघिल्लो 2 वर्षका भन्दा कयौँ गुणा बढी हो। र यस्तोबाट पनि सरकारले पाठ सिक्न सकेन र पूर्व तयारी गर्न सकेन र अहिले बारुण यन्त्रको माग गरिरहेका छौँ हामी। केन्द्र सरकारले एउटा दमकलको माग गरिरहेको छ, हामीसँग दमकल भएन, पानी भएन निभाउनको निम्ति भनेर। यो जतिको नालायकीपन के होला राज्य सरकारको?
स्थानीय सरकारहरूले त आफ्नो आफ्नो ल्याकत अनुसार, आफ्नो आफ्नो हैसियत अनुसार गरि नै रहेको हामीले खबरहरू पाइरहेका छौँ। तर केन्द्र सरकारले जुन हात बढाएर स्थानीय तहसम्म पुर्याउनु पर्ने हो, त्यसमा भने केन्द्र सरकार पूर्ण रूपमा चुकेको हामी आभास गरिरहेका छौँ। आगो सल्किरहेको छ, आगोको दन्दनी बढी नै रहेको छ, जनताहरू त्यसको चपेटामा परि नै रहेका छन्, त्यसको मारमा परि नै रहेका छन्, त्यसको असर हामीले देखि नै रहेका छौँ। तर कुनै पनि राहत र व्यवस्थापनमा सरकारले काम गर्न सकिरहेको छैन। अब हामी यतिखेर दोस्रो रिपोर्ट बजाउँछौँ। दोस्रो रिपोर्ट रहेको छ, देशमा आगलागी र डढेलोको प्रकोपले आक्रान्त बनाइ नै रहेको छ। विगतका वर्षको तुलनामा यस वर्ष आगलागी तथा डढेलो सङ्ख्या र क्षति तुलनात्मक रूपमा बढी देखिएको छ। अब एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र रिपोर्ट पछि हामी पुनः उपस्थित हुनेछौँ प्राइम इस्युमा।
वन जंगलमा लागेको डढेलो बस्तीतर्फ पसिरहेको छ। गर्मी मौसम सुरु भएसँगै लागेको आग लागि र डढेलोका कारण पछिल्लो एक महिनामै 38 जनाले ज्यान गुमाएका छन्। आगलागीबाट 1000 बढी परिवार विस्थापित भएका छन् भने करोडौंको धनमालको क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा मात्रै झन्डै 1 अर्ब बराबरको धनमालको क्षति भएको छ। 1100 पशुपक्षी मरेका छन्।
एउटा त यसको सङ्ख्या नै देशभरि नै व्यापक छ र सङ्ख्या नै हामीले सरदर अरू वर्षमा यो बेलासम्म यो पुस माघदेखि अहिलेसम्म हुँदाखेरिको सङ्ख्यालाई यसले जितिसक्यो सरदर बेलामा भन्दा। र अर्को दोस्रो चिज हामीले के चिज देखेको छौँ भने अरू बेलामा पनि डढेलोका घटनाहरू नहुने त होइनन्, तर यो वर्षको डढेलोहरूले चाहिँ घर गोठ निजी सम्पत्तिहरूमै यसले प्रभाव पार्न थालिसकेको छ। थुप्रै घर गोठहरू, हामीको सयौँ घरहरू जलिसकेका छन्। गाई बस्तु बस्तीहरूमा हामीले यो डढेलोको कारणले गर्दाखेरि आगलागीहरू भएको छ। हामीले यो दुईटा चाहिँ विशिष्ट खालकोलाई यो वर्षको हिसाबबाट हामीले हेरेका छौँ।
यो वर्ष आगलागी र डढेलोको प्रकोप यतिमै सीमित हुनेवाला छैन, किनकि वर्षेनी 60 मिलिमिटर वर्षा भइरहेको अवस्थामा पछिल्लो एक वर्षमा 12 मिलिमिटर मात्रै वर्षा भएको छ। जमिन सुक्खा छ, कतिपय ठाउँमा प्राकृतिक रूपमै आगलागी भएका छन् र कतिपय ठाउँमा मानवीय त्रुटिका कारण आगलागी भइरहेका छन्। यसर्थ साबिकका वर्षको तुलनामा बढी जोखिम रहेको प्राधिकरणले जनाएको छ। आगलागी र वन डढेलोको प्रकोप नियन्त्रणको एकल अधिकार स्थानीय सरकारसँग छ। स्थानीय सरकारसँग विपदका बेला त्यसलाई नियन्त्रणमा लिन सक्ने दक्ष जनशक्ति, उपकरण र स्रोत साधन अभाव छ। 753 स्थानीय तहमध्ये 631वटा स्थानीय तहसँग दमकल समेत छैन।
विभिन्न नगरपालिका स्थानीय सरकारले पनि एउटा के बुझ्नु पर्यो भने दीर्घकालीन योजना हुनु पर्यो क्या। हाम्रो नेपाल त वन जङ्गलले भरिएको, वन जङ्गलको बिचमा घरहरू हुन्छ स्थानीयहरूको होइन। त्यस कारण गर्दाखेरि स्थानीयले पनि एउटा चाहिँ बजेट बनाएर नै होइन, एउटा के यो स्वयंसेवकको रूपमा हुन्छ कि भत्ता अलिकति दिएर पनि हुन्छ कि एउटा भन्नासाथ तुरन्त एलर्टको हुने एउटा चाहिँ संयन्त्रको खाँचो जस्तो मैले देखेँ।
आगलागीका घटनामा पहिलो चुनौती नेपालको कठिन भूगोल बन्ने गरेको छ। दोस्रो, स्थानीय सरकारसँग स्रोत साधन र जनशक्ति अभाव छ। सीमित जनशक्ति र प्रविधिको प्रयोगमा अहिले देखिएको समस्या समाधान फलामको चिउरा चपाउनु सरह नै हो। यतिसम्म कि आगलागी र डढेलो न्यूनीकरणका लागि कुनै बजेटसम्म छुट्याइने गरिएको छैन।
पर्याप्त मात्रामा हामीले बजेट, यसको जनशक्ति र यसको लागि चाहिने इन्स्टिट्युसनल सिस्टम्सहरू, यो तिनवटा चिजमा कमी कमजोरीहरू भएका छन्। त्यसलाई हामीले यो वर्ष चाहिँ हामीले फेरि आउटलायर वर्ष पनि भन्नुपर्छ, अहिलेसम्म नघटेको खालको आगलागी भयो। त्यसलाई त्यसको आधारमा हामीले पाठ सिकेर हामीले यसलाई चाहिने पर्याप्त बजेट, ह्युमन रिसोर्सेस र यसको चाहिने इन्स्टिट्युसनल सेटअप्सहरूमा चाहिँ हामीले काम गर्नु जरुरी छ।
नेपालमा प्रत्येक 3 वर्षको अन्तरमा डढेलो सहित आगलागीका घटनाले ठूलो रूप लिएको तथ्याङ्क छ। हरेक वर्ष आगलागीबाट ठूलो मात्रामा धनजनको क्षति हुने गरेको छ। तर पूर्व तयारी र न्यूनीकरणमा सरकारले रत्तीभर पनि काम गर्न सकेको छैन। जनता मरिरहेका छन्, सरकार बेखबर छ।
जनता मरिरहेका छन्, सरकार बेखबर छ। सरकारसँग एउटा बारुदी यन्त्र, सामान्य न्यूनतम आधारभूत साधन आगलागी निभाउनको लागि त्यसको कमी छ भनिसकेपछि हामी कति युग पछाडि छौँ।
हाम्रो राज्य संयन्त्र कसरी काम गरिरहेको छ, राज्य सञ्चालन कुन ढङ्गले गरिरहेका छौँ र राज्य सञ्चालनमा बस्ने ती चालकहरू कस्ता छन्, कति दूरगामी छन्, कति दूरदृष्टि छन् राख्छन् उनीहरूले र कस्तो योजना बनाउने योजनाकारहरू हामीले पालिरहेका छौँ। अहिलेको यो आगलागीको घटना र पीडितहरूले बेहोर्नु परिरहेको शास्ति र भोगाईबाट पुष्टि भएको छ भन्दाखेरि खासै फरक पर्दैन। सरकारसँग आगलागी र डढेलो नियन्त्रण गर्न पर्याप्त दक्ष जनशक्ति, उपकरण र स्रोत साधन नै छैन हाम्रो देशमा। यो स्वयं गृहमन्त्री रवि लामिछानेले हिजो संसदीय समितिमा उद्घोष गरेका छन्, आफ्नो मुखारबिन्दुबाट यो जानकारी गराएका छन्। भनिसकेपछि हामी नेपाल अहिलेको यो 21औं शताब्दीमा पनि नेपालको जुन संयन्त्र परिचालन हुनुपर्ने हो, जुन एउटा संयन्त्र बनाउनु पर्ने, हामी ढुङ्गे युगभन्दा धेरै अगाडि बढिसकेका छैनौँ भन्ने कुरा यसबाट पुष्टि हुन्छ। खैर, अहिले आगलागी भइसकेको छ, यसबाट विभिन्न जनधनको क्षति भइ नै सकिसकेको छ र यसमा अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण के गरिरहेको छ, उसको योजना के छ, कसरी अगाडि बढिरहेको छ र मास्टर प्लानहरू के रहेका छन् अथवा छैन पनि हुन सक्छ हाम्रो जस्तो देशमा त। यस विषयमा कुराकानी गर्नुभएको छ हाम्रा संवाददाता सृजना कार्कीले प्राधिकरणका प्रमुख अनिल पोखरेलसँग। यो वार्तालाप अब हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ।
पछिल्लो दिनमा यति धेरै डढेलो आगो लागेका घटनाहरू भइरहेका छन्। विशेष गरी चाहिँ जुन वनमा लागेको डढेलोले बस्तीसम्म पुग्ने र त्यहाँ हुने क्षति चाहिँ एकदमै विकराल अवस्थामा पुगेको छ। र विशेष गरी हुन त वर्षौँ यस्ता खालका जोखिमहरू हुन्छन्, तर भनौँ न हामीले यस्ता खालका जोखिम न्यूनीकरणमा चाहिँ अलिकति भनौँ न असावधानी अपनाउँदा हो अथवा सरकारी तौरबाटै यसलाई चाहिँ हेलचक्राइको रूपमा लिँदा हो, यस्ता घटना बढ्नुको कारण चाहिँ के होला सर?
विगतका वर्षहरूभन्दा हामीले यो वर्ष चाहिँ डढेलोका घटनाहरू दुईटा प्रकारले हामीहरूले बढिरहेको पाएका छौँ। एउटा त यसको सङ्ख्या नै देशभरि नै व्यापक छ र सङ्ख्या नै हामीले सरदर अरू वर्षमा यो बेलासम्म यो पुस माघदेखि अहिलेसम्म हुँदाखेरिको सङ्ख्यालाई यसले जितिसक्यो सरदर बेलामा भन्दा। र अर्को दोस्रो चिज हामीले के चिज देखेको छौँ भने अरू बेलामा पनि डढेलोका घटनाहरू नहुने त होइनन्, तर यो वर्षको डढेलोहरूले चाहिँ घर गोठ निजी सम्पत्तिहरूमै यसले प्रभाव पार्न थालिसकेका छ। थुप्रै घर गोठहरू, हामीहरूको सयौँ घरहरू जलिसकेका छन्। गाईबस्तु बस्तीहरूमा हामीले यो डढेलोको कारणले गर्दाखेरि आगलागीहरू भएको छ। हामीले यो दुईटा चाहिँ विशिष्ट खालकोलाई यो वर्षको हिसाबबाट हामीले हेरेका छौँ। अब यो लाग्नु पछाडिको कारण चाहिँ मुख्य गरी हाम्रो मानवीय हेलचेक्राइ, नेग्लिजेन्स नै हो, होइन। यसले त हामीलाई खासै केही पनि असर गर्दैन भन्ने खालको गलत बुझाइ हो, केही हदसम्म लोभ पनि हो। अलिकति यो रुखपात बाल्यो भने चाहिँ हामीलाई यो फाड्नलाई धेरै श्रम लाग्छ, यो बालिदियो भने त यसो खरानी हुन्छ, खरानी मलिलो हुन्छ, मलाई मेरो उब्जनी बढी हुन्छ भने त्यो लोभले गर्दाखेरि पनि यसलाई ड्राइभ गर्दो रहेछ। यो यसरी बालेको आगो चाहिँ हामीहरूको अनियन्त्रित हुन जाने कारण चाहिँ चारवटा कारण छन्। एउटा चाहिँ हामीहरूले यो जुन हिउँद महिनामा जति पानी पर्थ्यो त्यसको 5 भागको 1 भाग मात्र पानी पायौँ। झन्डै सरदर 60 मिलिमिटर पानी पर्नुपर्ने हामीले 12 मिलिमिटर मात्र देशभरिमा हामीले त्यतिखेर पानी पायौँ। भनेपछि चिसो ओस्यानै छैन। दोस्रो, तापक्रम स्वाट्ट बढेको छ, गर्मी जताततै छ, होइन। यही बेलामा हामीहरूको हावा हुन्डरीहरू चलेको छ। यो सँगसँगै हामीहरूले चौथो कारण चाहिँ के भने हामीहरूले यसलाई निभाउनको लागि हामीलाई जुन चाहिने जनशक्ति जुन हुन्छ हामीहरूको मध्य पहाडी ठाउँमा जहाँ बढी आगो लागेको छ त्यहाँका हाम्रा एबल पुरुषहरू चाहिँ हामीहरू रोजगारीको लागि तराईमा अथवा हाम्रो विदेशीको हुनुभएको छ। भनेपछि मुख्य चाहिने जनशक्तिहरू स्थानीय स्वयंसेवीहरू आगो सानै हुँदाखेरि जुन निभाउने बेलामा त्यतिखेर चाहिने जनशक्ति चाहिँ हामीहरूसँग गाउँमा हुनुहुन्न। यो सबै कारणले गर्दाखेरि हामीहरूलाई आगलागीको अवस्था चाहिँ जलवायु परिवर्तनलाई केही हदसम्म हामीले यसलाई कारक तत्त्व मान्न सकिन्छ, तर सबै कुरा त्यसलाई जलवायुलाई दोष दिन मिल्दैन। त्यस हिसाबले हामीले आगलागी र डढेलोको अवस्था चाहिँ हामीले यो बढ्दो देखाएका छौँ। विगतका वर्षहरूको तुलनामा यो चाहिँ आकाशिँदै गएको छ।
जस्तै अब यो वन डढेलो जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि चाहिँ विपद प्राधिकरणमा जुन यहाँ प्राधिकरणबाट चाहिँ यो संरचनात्मक व्यवस्था चाहिँ के छ, स्रोत साधनको व्यवस्था के छ?
अब हामीहरूलाई हाम्रो ऐनले नै बाढी पहिरो आगलागी सँगसँगै वन डढेलो पनि नेपालको ऐनले नै यसलाई प्रकोपको रूपमा, जोखिमको रूपमा लिएको छ होइन। त्यस कारणले गर्दाखेरि यसको स्ट्यान्डर्डहरू बनाउने, यसको नीतिगत व्यवस्थाहरू बनाउने, यसका राष्ट्रिय कार्ययोजना, यसको लङ टर्म प्लानहरू गर्ने काम चाहिँ यसको राष्ट्रिय परिषद र कार्यकारी समितिले गर्ने हो। प्राधिकरणले त्यसलाई दस्तावेजहरू तयार पार्ने, त्यो गर्ने कामहरू गरिरहेको छौँ। हामीले मुख्य गरी हामीहरूले त्यसको लागि चाहिने राष्ट्रिय रणनीति हामीले त अहिले तर्जुमा गर्ने प्रोसेसमा छौँ। त्यो सँगसँगै हामीले यसलाई चाहिने तालिम चाहिँ स्ट्यान्डर्डाइज गर्ने, ई-लर्निङको पोर्टल मार्फतबाट चाहिँ स्थानीय स्वयंसेवीहरू, यसको वन रक्षकहरू लगायत हाम्रो सिक्युरिटी एजेन्सीका आर्मी, नेपाल आर्मी, हाम्रो नेपाल पुलिस र नेपाल प्रहरी, सरी हाम्रो सशस्त्र प्रहरी नेपाल, उहाँहरूको जनशक्ति र वन रक्षकहरू सँगसँगैलाई उहाँहरूलाई छुट्टै खालको तालिम र यसका व्यवस्थापकहरूलाई जिल्लामा पालिकामा रहेका व्यवस्थापक निर्वाचित प्रतिनिधिहरूलाई दिने तालिमहरूका मोड्युलहरू हामीले बनाउने, यसलाई चाहिने सुसज्जित हुने खालका यसका लुगाहरू चाहिनेहरू हुन सक्छन्, यसलाई चाहिने सामग्रीहरू स्वाटर्सहरू भन्छन्, त्यो ठाउँमा स्याउलाहरूले निभाइरहेको हुन्छ, त्यसको लागि यन्त्रहरू नै हुँदो रहेछ, सजिलै यहीँ नेपालमा पाउन सक्ने खालका ती यन्त्रहरूलाई चाहिँ हामीहरूले खरिद गर्ने र जहाँ चाहिँ उच्च जोखिमका ठाउँहरू छन् त्यस्ता खालका पालिकाहरूमा, त्यस्ता खालका जिल्लाहरूमा चाहिँ हामीले तालिम पनि सञ्चालन गर्ने र यो उपकरणहरू उहाँहरूलाई त्यहाँ उहाँहरूलाई हस्तान्तरण पनि गर्ने ताकि उहाँहरूले प्रयोग गर्नुहोस् भन्ने हिसाबबाट हामी त्यस्तो खालका कामहरू गरिरहेका छौँ। यो सँगसँगै हामीले थुप्रो मात्रामा वन डढेलोसँग सम्बन्धित जनचेतनाका हाम्रो सामग्रीहरू, पिएसएहरू भयो, गीत सङ्गीत भए, यसका इन्फर्मेसन मटेरियल्सहरू, आइसी मटेरियल्सहरू पनि बनाएका छौँ। यसलाई हाम्रो युट्युब, हाम्रो सामाजिक सञ्जालहरूमा, हाम्रो वेबसाइटहरूमा राखेका छौँ ताकि अरू रेडियो टेलिभिजनहरूलाई पनि त्यसलाई डाउनलोड गरेर बजाउन सकियोस्, प्रसारण गर्न सकियोस् भन्ने हिसाबबाट हामीले त्यसलाई पनि विभिन्न भाषाहरूमा हामीले त्यसलाई प्रकाशित गरेका छौँ।
अब यो दमकलको अघि हामीले धेरै इन्फर्मेसन लिइसकेका छौँ होइन। विशेष गरी यो आगो नियन्त्रणमा, डढेलो नियन्त्रणमा चाहिँ यो दमकलको स्थिति के छ र हामीले अरू विकल्पका रूपमा चाहिँ के प्रयोग गरिरहेका छौँ अहिले? अब भनौँ न, हामीले विभिन्न देशहरूलाई अध्ययन गर्ने हेर्ने हो भने होइन, त्यहाँ छुट्टै खालको जुन संरचनाहरू छ, त्यहाँ छुट्टै खालको जुन व्यवस्थाहरू छ, त्यसले पनि हाम्रो केही पाठहरू सिक्ने अवसर पनि छ त्यहाँबाट। र अहिलेको हाम्रो स्थिति चाहिँ के हो?
अब अन्य देशहरूमा हेर्ने हो भने मुख्य गरी यस्तो चिजहरूलाई हेर्ने चाहिँ फायर एन्ड इमर्जेन्सी सर्भिस, जहाँ चाहिँ बढी डढेलो लाग्छ त्यसलाई बुस फायर हेर्ने, जस्तो अस्ट्रेलिया जस्तो खालको कन्ट्रिज देशहरूमा चाहिँ त्यस्तो खालको प्रणालीहरू हुन्छ। तर मुख्य गरी सबै खालका देशहरूमा चाहिँ फायर एन्ड इमर्जेन्सी चाहिँ एकदम दह्रो केन्द्रीय निकायको रूपबाट त्यसलाई अरू यस्ता पालिकाहरू प्रदेशहरूसँग उहाँहरूको तालिमहरूलाई दिनलाई त्यसलाई साधन स्रोतहरूको हिसाबबाट सुसज्जित इन्स्टिट्युसनको रूपबाट हामीले पाउँछौँ। हामीहरू त्यसको तुलनामा हामीहरूको देशमा चाहिँ हामीहरू निकै पछाडि छौँ। हाम्रो भएको जुद्ध बारुण यन्त्र पनि अहिले कुनामा रहेर राखेको छौँ। हामीहरूले पालिकाहरूले मात्र यो चिज सम्हाल्न सक्छौँ कि भन्ने खालको त्यो धारणा बढी व्यापक भयो। अब हामीले के देख्यौँ भने दमकल खरिद गर्नलाई साधन स्रोत पनि पुग्दैन, तर त्यो सँगसँगै सब त्यस कारणले गर्दा सबै पालिकाले त्यो पोसिबल पनि हुँदैन। सबै पालिकाहरूमा सडकको सञ्जालहरू उत्तिकै छैनन् पनि। अब तर त्यो दमकल किनिसके पछाडि त्यसको मर्मत सम्भार र त्यसको जुन वार्षिक जुन मेन्टेनेन्स अपरेसन्स कस्ट हुन्छ त्यो दमकल किनेको पैसाको झन्डै आधा आधी, झन्डै 50 लाख रुपियाँ जति चाहिँ हुन जान्छ। हामीले सुरुमा दमकल किन्दा चाहिँ हौसिएर किनिहाल्ने, तर त्यसको मेन्टेनेन्स अपरेसन्स र त्यसलाई चाहिने जनशक्ति, त्यसलाई चाहिने ट्रेन्ड वर्कफोर्स र उनीहरूलाई हामीले रिटेन गर्ने हिसाबबाट त्यसरी चाहिँ प्लान सोच्न सकेको रहेनछौँ भन्ने कुरा अहिलेको हामीहरूको यो आगलागीका घटनाहरूलाई पनि हेर्दा हामीले त्यो चिज पाएका छौँ। यसको लागि चाहिँ हामीले विशिष्टीकृत युद्ध बारुण यन्त्रलाई हामीहरूले केन्द्रीय निकायको रूपबाट लिएर आउनुपर्छ। त्यसलाई चाहिँ हामीहरूले प्रदेश सरकार र स्थानीय पालिकाहरू विभिन्न क्लस्टर्सहरूमा भएका राखिएका दमकलहरूलाई चाहिँ त्यो त्यहाँको साधन स्रोतहरूलाई टाइम टाइममा इन्सपेक्सन गर्ने, उहाँ त्यहाँको साधन स्रोतहरूलाई चाहिँ त्यहाँको जनशक्तिलाई चाहिँ तालिम गर्ने स्थलको रूपबाट प्रदेशमै पनि र सङ्घीय सरकारको हिसाबबाट हामीले त्यसलाई सोच्नु जरुरी भइसकेको छ। यो सँगसँगै हामीहरूले अन्य खालका प्रविधिहरू पनि, दमकल मात्र होइन, बाटोघाटो पुगेको ठाउँमा, तर कतिपय हाम्रा त्यस्ता बस्तीहरू छन् जहाँ अर्को थुप्रै लामो समय अवधिसम्म पनि बाटो जाँदैन होला, पुर्याउन पनि सकिँदैन होइन। त्यस्तो स्थानहरूमा चाहिँ वैकल्पिक प्रविधिहरू जस्तो पोर्टेबल हाते पम्पहरू छन्, 3-4 लाख रुपियाँदेखि लिएर 10-12 लाख रुपियाँसम्ममा हामीले त्यो चिज यहीँ बजारमै काठमाडौँमै किन्न पाइन्छ। त्यस्ता खालका पम्पहरू चाहिँ हामीले स्थानीय पालिकाहरूले हरेक वडामा राख्ने गरी हामीहरूको हरेक स्थानीय वन उपभोक्ता समूहले त्यसलाई किन्ने, त्यसको लागि चाहिने पोखरीहरू, त्यसको लागि चाहिने जनशक्तिहरूलाई तालिम गर्न सक्ने, आधा घन्टा एक घन्टामा हामीले उहाँहरूलाई तालिम दिन सक्छौँ। विभिन्न ठाउँहरूमा हामीले गरेको छौँ, झन्डै 120वटा जस्तो ठाउँहरूमा हामीले देशभरि हामीले गरेका पनि छौँ। त्यस्ता खालका वैकल्पिक दमकलको अलावा दमकल पनि चाहिन्छ, तर दमकल नपुग्ने ठाउँहरूमा जस्तो गोदावरीमै तपाईँहरूले पनि रिपोर्टिङ गरिदिनु भयो, त्यहाँनिर हामीले दमकल पुग्ने ठाउँमा हस्पिटल चाहिँ जोगाउन सक्यौँ। तर त्यो दमकलमा नजाने ठाउँमा त्यसको माथि अलिकति थोरै केही मिनट मात्र हिँड्नुपर्ने ठाउँमा चाहिँ दमकल जाने बाटो थिएन, 20-22वटा घर थियो, त्यहाँ हामी समयमा नपुगेको, यो हाते पम्प नलगेको भए र त्यहाँको त्यो ट्याङ्कीमा पानी नआएको भए हामीले त्यो 7-8वटा घर पनि हामीले गुमाउँथ्यौँ, अन्य थुप्रै व्यक्तिको हामीले गुमाउनु पर्ने सम्भावना हुन्थ्यो कि। भनेपछि यस्तो खालका वैकल्पिक प्रविधिहरूलाई पनि नेपालमा भित्र्याउने, त्यसको स्पेसिफिकेसन्सहरूलाई त्यसलाई व्यापक बनाउने र यसको अनुभवहरूलाई साट्ने गर्ने कामहरू पनि हामीले गर्छौँ। अब यसको अलावा हामीले जुन तरिकाले यो जुन द्रुत गतिले यो बढ्दैछ त्यसको लागि जस्तो उदाहरणको लागि लाङटाङमा हामीहरूको केही दिनौँ भइसक्यो हामीहरूको ठुलो मात्रामा त्यो डढेलो लागेको छ राष्ट्रिय वनहरूमा। त्यस्तो अवस्थामा त्यसले गाउँ बस्ती नै त्यसले छोप्न आइसक्छ भन्ने खालको अवस्था भयो भने चाहिँ हेलिकप्टरबाट पनि आकाशबाट पनि त्यसलाई निभाउन सक्ने खालका त्यस्ता संयन्त्रहरू विकास गर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि ठुलो मात्रामा साधन स्रोत, फेरि त्यो आकाशबाट मात्र पनि भर पर्न पनि सकिँदैन, त्यो सँगसँगै जमिनबाट पनि त्यसलाई ग्राउन्ड अपरेसन्स पनि गर्न सक्ने, सँगै प्यारलली लिएर जान सक्ने खालको त्यस्तो विधि, त्यस्तो इन्स्टिट्युसन्सहरू बनाउन गर्न जरुरी छ।
अब अन्तिममा चाहिँ जस्तै अब यो डढेलो, वन डढेलो होइन, यो जुन आगो लागेका घटना छन्, यो मानव भनौँ न, हामी जस्तै मानवहरूले चाहिँ सावधानी नअपनाउँदा त एउटा पाटो भयो होइन, सबैको उत्तिकै भूमिका हुन्छ। तर यो वर्षौनी यस्ता घटनाहरू हुन्छन् होइन, यो मौसममा यस्तै हुन्छ भन्ने पनि थाहा छ, सरकारलाई पनि थाहा छ। तर भनौँ न यो आगो लागि भइसकेपछि नियन्त्रण गर्न पनि विफल भइरहेको अहिलेको स्थिति छ र हामीले भनेको जस्तो अब स्रोत साधनहरू त्यस्तै किसिमले चाहिँ हामीलाई यो डढेलो नियन्त्रणमा चाहिँ अलिकति प्राथमिकतामा नराखेको हो कि भन्ने अनुभूति पनि हुन्छ। के साँच्चै यस्तो भइरहेको हो? जस्तै अब विपद त अरू पनि छन् नि त होइन, यो डढेलो आगोलागीलाई चाहिँ किन यति धेरै सामान्य रूपमा लिइरहेको अवस्था छ?
अब हामीले यो गएको 30-40 वर्षलाई फर्केर हेरौँ, हाम्रो देशमा जुन वनले ओगटेको क्षेत्रफल थियो त्यो ओगटेको क्षेत्रफल चाहिँ 30 वर्ष अगाडिसम्म पनि यसको आधै थियो, 20-22% जति थियो। अहिले यो 30 वर्षमा फर्केर हेर्ने भने झन्डै दोब्बर हुन पुग्यो। भनेपछि हामीहरूको त्यो वनको क्षेत्रफल सँगसँगै यसको जोखिम पनि बढ्न गयो। त्यो जोखिमको मात्रामा त्यसमा थप यो जलवायु परिवर्तन लिएर आउने जुन प्रभावहरू छ त्यसलाई हामीहरूले ख्याल गर्न सकेनौँ। क्लाइमेट चेन्जको हिसाबबाट यस्तो खालका घटनाहरू विकराल हुन सक्छन् भन्ने कुरा हामीले त्यो चिज हामीले हेक्का राख्न नसकेको कारणले गर्दाखेरि यसमा हामीले पर्याप्त मात्रामा हामीले बजेट, यसको जनशक्ति र यसको लागि चाहिने इन्स्टिट्युसनल सिस्टम्सहरू, यो तिनवटा चिजमा कमी कमजोरीहरू भएको छन्। त्यसलाई हामीले यो वर्ष चाहिँ हामीले फेरि आउटलायर वर्ष पनि भन्नुपर्छ, अहिलेसम्म नघटेको खालको आगलागी भयो। त्यसलाई त्यसको आधारमा हामीले पाठ सिकेर हामीले यसलाई चाहिने पर्याप्त बजेट, ह्युमन रिसोर्सेस र यसको चाहिने इन्स्टिट्युसनल सेटअप्सहरूमा चाहिँ हामीले काम गर्न जरुरी छ।
Thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेल र उहाँसँग हाम्रा सहकर्मी सृजना कार्कीले गर्नुभएको कुराकानी संवाद हामीले यतिखेर प्रस्तुत गऱ्यौँ। र दर्शकवृन्द, एउटा रोचक तथ्याङ्क छ। महानगर उपमहानगर सहित देशमा 293वटा नगरपालिका रहेका छन्। महानगर र उपमहानगर सहित 293वटा नगरपालिका रहेका छन्। गाउँपालिकाको कुरै छोडिदिउँ। ती 293वटा नगरपालिकामा 151वटा मात्रै बारुण यन्त्र अर्थात् दमकल रहेछ। 293वटा महानगर, नगर, उपमहानगर र नगरपालिका गरेर रहेका 293वटामा 151वटा बारुण यन्त्र रहेछ। तीमध्येबाट 134वटा मात्रै सञ्चालनमा रहेको तथ्याङ्क छ। यतिखेर कति दयनीय अवस्थामा छौँ, कस्तो देशमा बाँचिरहेका छौँ, कस्तो देशको जनता हामी भन्ने कुरा यतिखेर कुराकानी गर्नु परिरहेको छ। जहाँनिर जब एउटा दमकल छैन त्यहाँनिर हामीले विपद व्यवस्थापनको कुराकानी कसरी गर्न सक्छौँ? बडो दयनीय अवस्था छ, बडो विकराल अवस्था छ। आज हामीले प्राइम इस्युमा यसै विषयमा कुराकानी गऱ्यौँ र अहिले देशभरि देखिएका अधिकांश भूगोललाई अहिले आगोले आफ्नो चपेटामा, आफ्नो लपेटामा लिएको छ र आगजनी भइरहेको छ र डढेलोको चपेटाका कारणले गर्दाखेरि हजारौँ घर, हजारौँ घर परिवार, हजारौँ व्यक्तिहरू विस्थापित हुनु परिरहेको छ। यसतर्फ सरकारले काम गर्ने गर्ने भनेर बताइ चाहिँ रहेको छ, तर गरी खास केही पनि रहेको छैन। ठोस एउटा कदम चाल्नको लागि सरकारले सकिरहेको छैन, यो दुःखको साथ भन्नुपर्ने आवश्यकता देखिएको छ यतिखेर। र अब असार आउँदैछ, भारी वर्षा हुने सम्भावना देखाइएको छ र त्यतिखेर पनि बाढीको लागि अब अहिले पूर्व तयारी गर्नुपर्छ कि पर्दैन, यो पूर्व तयारीको लागि सरकारको ध्यान आकर्षण गर्न आवश्यक छ। सरकारले अब आउने विपदका लागि पूर्व तयारी गरोस् भन्ने हामी चाहन्छौँ र कामना गर्न सक्छौँ। आजको प्राइम इस्यु यति नै, बिदा दिनुहोस्। प्राइम टिभी HD हेर्दै गर्नुहोला। नमस्कार।